युनिट 7 सर्भिस कस्टिङ है। सर्भिस कस्टिङमा हिजो हामीले फर्मेटहरू हेरेका छौँ। आज हामी न्युमेरिकल सुरु गर्छौँ, प्र्याक्टिस सुरु गर्छौँ। सजिलो छ, हिसाब चाहिँ एकदम सजिलो छ। जस्ट हामीले फिक्स कस्ट जुनसुकैको हिसाब गरे पनि, हस्पिटलको आए पनि, तपाईँको चाहिँ होटल एन्ड रेस्टुरेन्टको आए पनि, तपाईँको ट्रान्सपोर्टेसनको आए पनि हामीले फिक्स कस्ट र भेराबल कस्ट चिन्न सिकिहाल्छौँ। फिक्स कस्ट र भेराबल कस्ट छुट्याउने, टोटल जोड्ने, टोटल कस्ट आउँछ। टोटल कस्ट आइसके पछाडि अब हामीले पर प्यासेन्जरको पर किलोमिटरको निकाल्ने हो कि होटलको चाहिँ पर डेको रुम प्राइस निकाल्ने हो कि होइन, हस्पिटलको चाहिँ हाम्रो पर डेको प्राइस निकाल्ने, के निकाल्ने, त्यति थोरै वर्किङ नोट गर्नुपर्छ। नत्र भए यहाँ निकाल्ने भनेको टोटल कस्ट प्लस प्रोफिट जोडेर सेलिङ प्राइस अथवा सर्भिस प्राइस निकाल्ने हो, सर्भिस चार्ज निकाल्ने हो। धेरै सजिलो छ। ल हेरौँ। र सुरुकै क्वेसन हामीलाई 2080मै आएको रहेछ क्वेसन। हामीलाई हारती यातायात सेवा भन्न दिएको छ। हारती यातायात सेवा, यातायात सेवा भनेको चाहिँ ट्रान्सपोर्टेसन कम्पनी है, ट्रान्सपोर्टेसनको रहेछ यहाँ। अनि के निकाल्नु भनौँ भन्ने कुरा चाहिँ रिक्वायर्डमा हेर्ने, operating cost statement, operating cost statement बनाउने भनेको स्टेटमेन्ट बनाउने, showing standard and running charge, standard र रनिङ चार्ज देखाएर, स्ट्यान्डर्ड र रनिङ कस्ट छुट्याएर हामीले के निकाल्नु अरे, अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउनु अरे, अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउनु अरे, स्ट्यान्डर्ड र रनिङ चार्ज छुट्याउनु अरे। हारती यातायात सेवा अथवा हारती यातायात कम्पनीको दिएको छ हामीलाई। अब यो के के दिएको छ छोडिदिएको, एकछिनमा हेरिहालिन्छ हामीले। अब अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउने। The bus will run 25 days in a month. एक महिनामा 300, एक महिनामा 25 दिन चलो अरे, विथ 6 राउन्ड ट्रिप, 6 राउन्ड ट्रिप गरेको छ अरे। अनि 15 किलोमिटर अ डे, एक दिनमा 15 किलोमिटरको डिस्टेन्स हिँड्छ अरे। एक दिनमा 15 किलोमिटरको डिस्टेन्स छ, डिस्टेन्स 15 किलोमिटर छ, राउन्ड ट्रिप 6 चोटि गरेको छ, अनि 25 दिन हिँड्छ भनौँ। यो बस 25 दिन चल्छ एक महिनामा भनौँ। अब एक महिनामा 25 दिन चलेको इन्फर्मेसन दिएको छ। अनि हामी एक वर्षमा चलेको भन्ने कतै भनेको छ त? 300 दिन चलो, 200 दिन चलो, अथवा 200 त भन्दैन, 300 दिन चलो, 350, 360 दिन चलो त भनेको छैन नि त। भने पछाडि यो हामी एक महिनाको निकाल्ने कि एक वर्षको निकाल्ने होला भन्नु त? महिनाकै निकाल्ने। फेरि एक महिनामा 25 दिन भनेर त तपाईँले 25 इन्टु 12 गरेर एक वर्षमा नलानु है। त्यो किनभने त्यो एक महिनामा जति दिन चल्यो सधैँ महिना त्यति दिन नै चल्छ भन्ने हुँदैन यस्तो कुराहरूमा। 30 दिन, 25 दिन, 28 अथवा 30 दिनको वरिपरिको टाइम दियो भने एक महिनाको भन्ने बुझ्ने। 300 दिनदेखि बढी माथि चलेको टाइम, 300 दिन, 350, 360 यस्तो चलेको छ भने, 365 यति समय चलो भनेर दिएको छ भने चाहिँ इयरली बुझ्ने। अघि भने त मैले फिक्स कस्ट छुट्याउने। अब फिक्स कस्ट लाउने, फिक्स कस्ट हामीले चिन्दछौँ होइन, कस्तो कस्तो कस्ट फिक्स कस्ट हो भनेर। ल फिक्स कस्ट लाउने, अब यहाँ डेटा दिएकै छ, यहाँबाट लाउने। बसको प्राइस, एसेट्सको प्राइस। अब फिक्स कस्ट भनेको फिक्स एक्सपेन्सेस र भेराबल एक्सपेन्सेस भन्न खोजेको। एसेट्सको प्राइस खर्च हो कि फेरि यो हामीले कस्ट स्टेटमेन्ट बनाउने भनेको खर्च है, फेरि खर्च र एसेट्समा फरक छ नि फेरि। जस्तै एसेट्स भनेको जस्तै बसहरू किन्यो, घरहरू किन्यो, बिल्डिङहरू किन्यो, त्यसलाई एसेट्स मान्ने, त्यो खर्च होइन, तर त्यसको डिप्रिसिएसन चाहिँ खर्च हो। एसेट्सलाई खर्च मान्न मिल्दैन, एसेट्सको जुन डिप्रिसिएसन काट्छौँ त्यो चाहिँ खर्च हो। त्यो हुँदै गर्दाखेरि हामीले यातायातमा चाहिँ यातायात कम्पनीको गर्दैछौँ भने बसको कस्ट भनेको हाम्रो एसेट्स हो, त्यो एसेट्स लाउन मिल्दैन। एसेट्सको चाहिँ डिप्रिसिएसन निकाल्ने। कोही बेला एसेट्सको डिप्रिसिएसन चाहिँ कस्ट प्राइसको 10% लगा भन्छ, 15% लगा भन्छ, त्यसरी भन्न सक्छ। यहाँ चाहिँ त्यसो नभनेर हामीलाई बसको कस्ट प्राइस दियो, अनि स्क्रैप भ्यालु दियो, अनि 10 वर्ष भन्न दियो। 10 वर्ष भनेको लाइफ हो। बसको कस्ट प्राइस 6,20,000 छ, 6,60,000, स्क्रैप भ्यालु 60,000, अनि यसको after 10 years scrap value चाहिँ 10 वर्ष पछाडि यति छ भनेको छ, त्यो 10 वर्ष चाहिँ यसको लाइफ हो। यस्तो बेलामा हामी यो बसको डिप्रिसिएसन निकाल्न सकिन्छ। बसको डिप्रिसिएसन भनेको चाहिँ कसरी निकालिदिने भन्दाखेरि बसको डिप्रिसिएसन भनेको चाहिँ cost minus scrap divide by life गरेर निकाल्ने। कस्ट भनेको 6,60,000 माइनस स्क्रैप भनेको 60,000, लाइफ भनेको 10 वर्ष। कति छ? एक वर्षको डिप्रिसिएसन हो यो है, बुझ्नुभयो नि? एक वर्षको डिप्रिसिएसन हो। Cost minus scrap divide by life गरेर आएको डिप्रिसिएसन जति आउँछ जहिले पनि 1 इयरको त्यो।
अब हामीले भनेको थियौँ डिप्रिसिएसन 1 इयरको दियो, पर इयर दियो होइन, जब पर मन्थै दियो भने पनि डिप्रिसिएसनलाई फिक्स कि भेराबल मान्ने? फिक्स मान्ने। डिप्रिसिएसन यति किलोमिटर कुदे बाबत यति डिप्रिसिएसन, किलोमिटरको आधारमा डिप्रिसिएसन दियो भने चाहिँ भेराबल हुन्छ, नत्र भए फिक्स नै हुन्छ जहिले पनि। अब हामीलाई एक वर्षको डिप्रिसिएसन 60,000 दिएको छ, तर हामीलाई लाउनु पर्नेछ एउटा महिनाको निकाल्नु पर्नेछ। त्यो हुँदै गर्दाखेरि डिप्रिसिएसन लाउने, डिप्रिसिएसन फर अ मन्थ एक महिनाको लाउने, एक महिनाको लाउँदाखेरि 60,000लाई एक वर्षको आयो डिभाइड बाई 12ले भाग गरिदिनु, एक महिनाको आउँछ। कति आउँछ? 12 5 60, 5,000, 5,000 आउँछ। यो निकाल्दा कसैलाई प्रब्लम छ डिप्रिसिएसन निकालेको? छैन। अब ल कस्ट, स्क्रैप र लाइफ यतिको काम सकियो। ड्राइभरको सेलेरी पर मन्थ महिनाको 20,000को दरले ड्राइभरको सेलेरी छ अरे, मन्थली हिसाबको आधारमा दियो। यो फिक्स कि भेराबल हो? फिक्स। मन्थलीको आधारमा दिएको मध्येमा रिपेयर एन्ड मेन्टेनेन्सलाई मात्रै भेराबल मानिन्छ, तर मन्थली दिएको सबै फिक्स हो। मन्थली र इयरली भनेर दिएको सबै फिक्स हो, तर रिपेयर एन्ड मेन्टेनेन्सको चाहिँ मन्थली दियो भने भेराबल मान्छौँ, त्यति हो। ड्राइभर स्यालेरी एक महिनाकै दिएको छ भने एकै महिनाको हालिदिने 20,000 छ। अनि हेल्पर सेलेरी पर मन्थ 10,000, त्यो भनेको खलासी भन्छौँ नि हामी, एक महिनाको 10,000। फेरि यही क्वेसनमा ड्राइभर दुईजना छन् अनि एकजनाको चाहिँ 20,000 हो पर मन्थ भनौँ भने दुईजनाको निकाल्दा 20,000 इन्टु 2 गर्नु पर्थ्यो। हेल्पर पनि दुईजना भनेको थियो भने एकजनाको पर मन्थ 10,000 हो भने 10,000 इन्टु 2 गर्नुपर्छ ल। इन्सुरेन्स एन्ड ट्याक्स थप 3,60,000 per month अरे। इन्सुरेन्स र ट्याक्स चाहिँ पर मन्थ एक महिनाको चाहिँ 3,60,000 छ अरे। इन्सुरेन्स एन्ड ट्याक्स चाहिँ 3,60,000 छ अरे एक महिनाको हो, 3,60,000। इन्सुरेन्स एन्ड ट्याक्स एक महिनाको 3,60,000 छ अरे हालिदिने, एक महिनाकै भनेको छ नि त, फिक्स नै है यो। त्यसै गरी हामीलाई अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अन्य एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 2,40,000 छ अरे पर मन्थ, यो पनि फिक्स नै हुन्छ। अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 2,40,000, 2,40,000। अनि diesel and other lubricating oil, diesel र लुब्रिकेटिङ ओइल चाहिँ पर किलोमिटर, एक किलोमिटरको 20 रुपियाँ लाग्छ अरे। यो फिक्स कि भेराबल हो? भेराबल, किनभने धेरै किलोमिटर कुदो भने धेरै लाग्छ, कम किलोमिटर कुदो भने कम लाग्छ। हजुर, अब हामीलाई डिजेल एन्ड लुब्रिकेटिङ ओइल चाहिँ भेराबल कस्टमा पर्ने रहेछ, फिक्स कस्ट यति नै हो। अनि प्रोफिट दिएको छ, यसलाई अरू इन्फर्मेसन केही पनि छैन। फिक्स कस्ट जम्मा यति रहेछ। जोड्नु त फिक्स कस्ट कति छ? 6,35,000। यसलाई भनिदिने टोटल फिक्स कस्ट भने पनि हो, स्ट्यान्डिङ कस्ट भने पनि एउटै हो, टोटल फिक्स कस्ट ए मान्ने ल यसलाई। अब भेराबल कस्ट, भेराबल कस्टमा चाहिँ के रहेछ हेर्नु, भेराबल कस्टमा त एउटा diesel and lubricating oil rupees 20 per kilometre, एक किलोमिटर बराबर 20 रुपियाँ। कसैले केही भन्दै हुनुहुन्छ? यो दुईटाको चाहिँ तपाईँहरूको ओल्ड is गोल्डमा पर एनम दिएको छ, ठिक छ। पर एनम दिएको छ भने भइगयो, मतलब भएन। हामीलाई पर मन्थ दिएको छ, किन सच्याइदिने, यहाँ सच्याउनु पर्छ भन्ने केही छैन। अब एन्सर मिलाउन तरिकाले सच्याउने भन्दा फरक कुरा हो। अब त्यस पछाडि म कहाँ जाँदैछु भन्दाखेरि अब भेराबलमा डिजेल एन्ड लुब्रिकेटिङ ओइलमा जाँदै थिएँ। रुपिस 20 रुपियाँ पर किलोमिटर, एक किलोमिटर कुदे बाबा चाहिँ 20 रुपियाँ हो।
अब हामीले टोटल किलोमिटर कति किलोमिटर कुदेछ, 1 किलोमिटर कुदे बापत चाहिँ 20 रुपियाँ खर्च हुन्छ भने अब यो बस चाहिँ टोटल 25 दिन कुदेछ, 25 दिनमा जम्मा कति किलोमिटर कुद्यो टोटल किलोमिटर निकालौँ ल, टोटल रनिङ किलोमिटर निकाल्ने अब वर्किङ नोटमा है। सबैभन्दा पहिला कतिवटा हामीसँग बसहरू हो, नम्बर अफ बस लाउने, नम्बर अफ बस छ भने नम्बर अफ बस लाउने, नम्बर अफ बस छ भने नम्बर अफ बस लाउने इन्टु अब कति दिन कुदेको छ, डेज इन अ इयर हो भने एक वर्षमा कुदेको टाइम दिएको छ भने इयर लेख्नु, मन्थमा कुदेको छ भने मन्थ लेख्नु, यहाँ डेज इन अ मन्थ महिनामा कुदेको छ इन्टु अनि नम्बर अफ टिप्स, अनि फेरि राउन्ड टिप छ भने इन्टु 2 पनि भनेको छ नि त, हाम्रो त राउन्ड टिप हो नि, राउन्ड टिप भएकोले हामीले 2 पनि गऱ्यौँ है, इन्टु डिस्टेन्स हो। ल हामीलाई कतिवटा बस भनेको छ क्वेसनले, यतिवटा बस त भनेको छैन नि, छैन भने त एउटै हो भन्ने बुझ्नुहोस्। एक महिनामा कति दिन कुदेको छ, 25 दिन कुदेको हो। कति टिप्स हानेको छ उसले, 6वटा टिप्स हानेको छ। राउन्ड टिप्स भनेकोले इन्टु 2, डिस्टेन्स भनेको कति किलोमिटरको डिस्टेन्समा कुदेको छ यो केटो, 15 किलोमिटर एक दिनमा यति किलो भनेको कि त यति किलोमिटर कुदो भन्छ, त्यस यति किलोमिटर कुदो अथवा यति मिटर कुदो भनेकै त्यही हो डिस्टेन्स भनेको है। अथवा कोही बेला डिस्टेन्स भन्ला, कोही बेला डिस्टेन्स नभन्ला, यतिको क्षेत्रफल कुद्नु भनेकै डिस्टेन्स त होइन, 15 किलोमिटर हान्नु त कति किलोमिटर कुदेछ जम्मा 4500 किलोमिटर कुद्दो रहेछ क्या त्यो गाडी चाहिँ 25 दिनमा है, फेरि 25 दिनमा टोटल 4500 किलोमिटर कुदेछ। अब लुब्रिकेटिङ ओइल चाहिँ तपाईँको रुपिस 1 किलोमिटर कुदेको 20 रुपियाँ थियो भने 4500 किलोमिटर कुदो भने त 4500 इन्टु 20 हो नि त, कति हजार हो, 90,000 हो। ल रनिङ कस्टको भेराबल कस्ट एउटा मात्रै छ, त्यही भएर मैले यसलाई नै बी मानिदिएँ, किन टोटल फेरि लेखिरहने, एउटा आइटम त छ। त्यसो भने टोटल अपरेटिङ कस्ट भने पनि भयो, टोटल कस्ट मात्रै लेखे पनि भयो, सजिलो छ क्या। 6,35,000मा 90 जोडिदिनुहोस्, 7,25,000। ल टोटल कस्ट आयो भने operating cost statement showing the statement standing cost and running charge, standing cost र रनिङ चार्ज देखाएर चाहिँ अपरेटिङ कस्ट स्टेटमेन्ट निकाल्नु भनेको छ। त्यो निकाल्ने भनेको यदि क्वेसनले प्रोफिट दिएको छैन भने टोटल कस्टसम्म मात्रै निकाल्ने, टोटल कस्टसम्म मात्रै निकाल्ने। यदि प्रोफिट पनि दिएको छ भने यहाँ टोटल कस्टमा प्रोफिट जोडेर सर्भिस चार्ज अथवा फ्रेस प्राइस निकाल्ने। ल अब प्रोफिट लाउनु पर्यो, प्रोफिट कति दिएको छ, 10% हो। अब हामीलाई क्वेसनले प्रोफिट हेर्नु त, प्रोफिट चाहिँ 10% अन फ्रेस प्राइस भन्नु, फ्रेस प्राइसमा दिएको भनेको तपाईँको यो वाला कि यो वाला कि यो वाला हो, तल्लो वाला हो, तल्लो वाला हो। त्यसो भए यो फर्मुला लाउने। अब यो फर्मुला लाउँदाखेरि के गर्ने भन्दाखेरि जाउँ 10% प्रोफिट छ, त्यसो भएदेखि म सिधै वर्किङ नोट, किन फर्मुला जानेको छैन के वर्किङ नोट गरिराख्नुहुन्छ। Profit 10% equals to total cost भनेको 7,25,000, 7,25,000 total cost into 10% percentage profit भनेको 10 डिभाइड बाई 100 माइनस 10 भनेको 90 गर्दा बुझ्नुहुन्छ नि। ल 80,556 राख्थेँ मैले। अब कस्टमा प्रोफिट जोड्नु त, टोटल कस्टमा प्रोफिट जोड्नु त कति आउँछ? नपिउ नपिउ भन्दा नि पिउन मन लगाइरहने, पिएपछि झनै नचायो। 8,05,556 हो। ल यति आयो। यहाँको एन्सरसँग मिलेन, किनभने मैले भनिहालेँ यो दुईटाको तपाईँलाई एनुअल मानेर यसले एन्सर निकालिदिएको रहेछ, हामीले मन्थै मानेर निकाल्यौँ, बुझिहाल्नुभयो। ल केही समस्या यहाँ गर्नलाई कसैलाई केही समस्या? पहिला फिक्स कस्ट छुट्याउने, भेराबल कस्ट छुट्याउने, जोडिदिने, टोटल कस्ट आउँछ, प्रोफिट जोडिदिने, फ्रेस प्राइस अथवा सर्भिस प्राइस जे भन्छ त्यो आइहाल्छ, ठिक छ।
यदि यो प्रोफिट दिएन भने त्यही टोटल कस्ट जति निकाल्यो त्यहाँसम्म मात्रै निकाल्ने। जहिले पनि क्वेसनमा प्रोफिट दिएन भने यो टोटल कस्टसम्म मात्रै निकाल्ने। ल यो क्वेसन त भयो। ल यो क्वेसन 5 मार्क्सको आएको रहेछ, 5 मार्क्स। हेर्नु है, following are the information of a renowned hotel in Nepal है। एक्सपेन्सेस रुपिस समरीमा दिएको छ एक्सपेन्सेसहरू, होटलमा भएका खर्चहरू। टोटल सेलेरीमा 50,000 पर मन्थ, एक महिनाको 50,000 खर्च हुन्छ अरे। फिक्स कि भेराबल? लाइफ स्टिङ एन्ड इटिङ एक वर्षको 60,000 अरे। फिक्स कि भेराबल? कसरी भेराबल? पर एनमको दियो भने एक वर्षमा यति तिर अरे, फिक्सै हुन्छ यो। पर रुमको आधारमा यति भनौँ भने चाहिँ रुम धेरै चल्दाखेरि धेरै, कम चल्दा कम हुन्छ भने चाहिँ पर मन्थ पर एनम भनौँ भने सबै फिक्स हो क्या। जस्ट पर मन्थ भनेको बेलामा रिपेयर चाहिँ भेराबलमा जान्छ, अरू सबै फिक्स हो। Repair and maintenance per annum fix variable. फेरि यसलाई नै पर मन्थ भनिदिएको भए त्यसलाई यही एउटोलाई चाहिँ रुल्सले त्यही भनिदिएको भएर हामी यसलाई भेराबल मान्छौँ, नत्र पर मन्थ भन्दा पनि सबै फिक्सै मान्ने हो। यसलाई चाहिँ भेराबल मान्नु भनेको छ, किन भन्दाखेरि हरेक महिना नै रिपेयर गरिन्छ भन्ने हुँदैन क्या। Okay, depreciation on fix assets, fix एसेट्सको depreciation 1 10 100, 1000 10,000, lakh 10 lakh, 10 लाखको 15% लाउनु अरे, फिक्स कि भेराबल यो? 10 लाखको 15% निकालिदिने 1,50,000 हुन्छ, त्यही हो क्या, फिक्स हो। इन्सुरेन्स एक महिनाको 5,000 लाग्छ अरे पर मन्थ, यो फिक्स कि भेराबल? भेराबल चाहिँ कसरी पर मन्थ हुँदा? होटलमा रुम धेरै अथवा मान्छे धेरै रुममा धेरै दिन बसे भने धेरै कस्ट लाग्ने, कम दिन बसे भने कम लाग्ने, अथवा रुम धेरै प्रयोग हुँदा धेरै कस्ट लाग्ने, रुम कम प्रयोग हुँदा कम कस्ट लाग्ने चाहिँ भेराबल हो। नत्र भए महिनाको यति लाग्छ, वर्षको यति लाग्छ भनौँ भने त्यो रुम चले पनि नचले पनि त्यति लागिरहन्छ क्या, त्यो फिक्स हुन्। कन्सेप्ट लिने कन्सेप्ट। यहाँ त भेराबलै देख्दिनँ त म त, भेराबल एउटै छैन त यहाँ। हो, विद्यार्थीले यस्तो बेलामा बिगार्छन् क्या, विद्यार्थीले यस्तो बेलामा किन बिगार्छन् भने होइन एउटा त भेराबल हुनुपर्ने भनेर खोजिन्छ नि त, किनभने कन्सेप्ट मजाले क्लियर भएन भने खोजिन्छ क्या होइन। मिसलेनियस भनेको विविध हो, पर एनम छ, यो फिक्सै हो। अब भेराबलको आइटमै दिएन भने हामीलाई जबरजस्ती चाहिन्छ भन्ने छ र साथी हो, छैन नि त। कन्सेप्ट लिने छ हालिदेऊ, छैन छोडिदेऊ। ओके ल, प्रफिट 20% 25% अरे। नम्बर अफ टोटल रुम, यो होटलमा टोटल रुम 20वटा छ अरे। अनि 20वटामा हेर्नु है, अकुपेन्सी रेसियो भनेको चाहिँ रुम 20वटा रुम चाहिँ सधैँभरि टोटल भरिन्छ भन्ने छैन नि त। जम्मा 150 दिन चाहिँ 100% नै अकुपाइड भयो अरे, 20वटा रुम 20वटै भरियो अरे 150 दिन चाहिँ। अनि 210 दिन चाहिँ 60% मात्रै भरियो अरे, भनेको 20को 60% भनेको 6 दुना 12, 12वटा रुम मात्रै भरिन्छ अरे 210 दिन। अब भन्नुहोस् यो एक महिनाको लागि निकाल्नु पर्ने हो कि हामीले एक वर्षको लागि निकाल्नु पर्ने हो? कसरी एक वर्षको लागि? 150 र 210 भनेर 360 दिन युज भएको छ। एक महिनामा त 360 दिन हुँदैन, एक वर्षकै रहेछ। ल एक वर्षको निकाल्नु पर्ने रहेछ। अब एक वर्षको निकाल्ने हो भने एक महिनाको मन्थली दिएकोलाई सबैलाई 12ले मल्टिप्लाई गर्नुपर्छ। फेरि यहाँ तपाईँको जम्मा 30 दिन मात्रै अथवा 25 दिन युज भएको भए के गर्थ्यौँ हामीले? फेरि मन्थली निकाल्थ्यौँ हो। कृपया गरेर प्यारो मान्छे, आफ्नो मान्छे, घरको मान्छे बुझ्नुभयो कि बुझ्नु भएन? अब यसको रिक्वायर्ड अर्को पेजमा दिएको रहेछ। अब त्यो पेज यहाँ के लाउनु भन्नु त के दिएको छ रिक्वायर्डमा, के भनेको छ? एमा के भनौँ, बीमा के भनौँ? ल एमा अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउनु भनेछ, बीमा single room charge per day, ल रुम चार्ज पर डे निकाल्नु भनेछ। ल पहिले अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउनु भनेको छ, त्यो भनेको चाहिँ त्यो फिक्स कस्ट र भेराबल कस्टको बक्सा बनाउने क्या, त्यो बक्सा कोठो बनाउने। ए होटल होस् कि हस्पिटल हो कि फिक्स र भेराबल छुट्याउने ड्याङ ड्याङ हामी यस्तै त हो नि ब्रो होइन। सकिगयो नि भन्ने सिरियल हेर्नुहुन्न तपाईँहरू?
बन्द भयो त्यही पनि छ नि त एउटा ए दुमे भन्ने छ नि, हानिदिने हो छाती फुर्दिने भन्छ नि, हो त्यही लाइनमा जाने हामी। सुरु गरेँ ल मैले, जाउँ। सेलेरी पर मन्थ 50,000 दिएको छ। सेलेरी 50,000 इन्टु 12 गरेको त बुझ्नुभयो नि, बुझ्नु भएन भने भन्नु है सर बुझिनँ भनेर। लाइटिङ एन्ड हिटिङ चाहिँ 60,000 दिएको छ। यसलाई चाहिँ मैले फेरि 60,000 किन मल्टिप्लाई गरिनँ 12ले? हो फेरि अलरेडी एनम पर एनम एक वर्षकै दिएको छ, वर्षकै दिएको छ भने त वर्षकै निकाल्दा कहाँ मल्टिप्लाई गर्ने हो र? वर्षको निकाल्दा मन्थली दियो भने 12ले मल्टिप्लाई गर्ने, फेरि महिनाको निकाल्दैछौ वर्षको दियो भने 12ले भाग गर्ने। यस्तो त सिकाइरहनु पर्दैन होला, पर्छ र? Repair and maintenance per annum 40,000 दिएको छ, के गर्ने? एउटा कुरा भनौँ, रिसाइहाल्नुहुन्छ फेरि भन्दिनँ होस्। Depreciation on fix assets, fix एसेट्सको depreciation, fix एसेट्सको cost price 10 lakh छ, 10 लाखको 15% अरे। तपाईँहरू सब मान्छे आगो भइसक्नु भएको रहेछ है, ठ्याक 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 जानिहाल्नु रहेछ। तिमीलाई सम्झिन्छु। ल इन्सुरेन्स 5,000 पर मन्थ, एक महिनाको 5,000 छ अरे। इन्सुरेन्स भनेको के हो? पर मन्थ भनेको एक वर्षको निकाल्दा 5,000 इन्टु 12 60,000, 12 25 60,000 त हो नि, कसले 50,000 भनौँ। मिसलेनियस 1,94,000 पर मन्थ अरे। मिसलेनियस चाहिँ 1,94,000 पर मन्थ दिएको छ, त्यही पनि यसलाई चाहिँ इन्टु 12 गर्नु पर्दैन है, बुझ्नुभयो नि। यसको चाहिँ किन गर्नु पर्दैन भन्नु त, पर एनम दिएको छ अलरेडी, पर एनम भनेकोले फेरि पर मन्थ भत्ता गर्नै पर्थ्यो नि फेरि है। ल ओके, ल अब इन्फर्मेसन नै यति छ। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी हाँस्छु हँसाउँछु नाच्छु नचाउँछु। म तपाईँहरूलाई 7 बजीदेखि 8 बजीसम्म अकाउन्टको ट्युसन पढाउँछु होइन। ट्युसन पढाए पछाडि तपाईँलाई म बिदा गरिदिन्छु। ओके, हामी यस्तै त हो नि ब्रो। क्यालकुलेसन हानौँ ब्रो। 6 लाख, 7 लाख, 8 लाख 50, 9 लाख 10, 10 लाख 10, 11 लाख 6 हजार हो। 11 लाख 0 4 1 2 3 टोटल। स्ट्यान्डिङ भने पनि फिक्स कस्ट भने पनि एउटै हो भन्ने कुरा थाहा छ नि कृपया तपाईँलाई। तपाईँहरू मान्छे चाहिँ लास्ट बाटो हो यार, कसम साँच्ची भनेको हो। के खाएर यस्तो भएको हो? अकबरे खोर्सानी भुटेर हो कि जस्तो लाग्छ मलाई त। बिचरा मलाई त सुशीला आमाको पो धेरै माया लाग्न थालेछ साथी हो आजभोलि त। जो पनि भेट्न पाइनँ भन्दै कोही धरना बस्दो रहेछन्, कोही अनसन बसिरहेको थियो अस्ति होइन, मैले भेट्न पाउनुपर्छ भन्दो रहेछन् यार। प्रधानमन्त्रीलाई जतिखेर पायो त्यतिखेर भेटेर अनि प्रधानमन्त्री चाहिँ दुनियाँलाई भेट्ने भए त 3 करोड नेपालीलाई नै भेट्न मन छ नि यार। अब प्रधानमन्त्रीले सबैलाई भेट्दै बस्ने हो र? प्रोफिट के को आधारमा दिएको छ? प्रोफिट 20% अन कस्ट, कस्ट प्राइसको आधारमा दिएको छ। अब मुनिबाट 100 माइनस गर्नुपर्छ, पर्दैन? पर्दैन। ल 11 लाख 04 हजार इन्टु 25 बाई 100 गर्ने हो। झ्याम्मै हाल्नुहोस्, प्रोफिट कति आउँछ?
2,76,000 हो, 13,80,000, 13,80,000। ल यहाँसम्म कसै कृपयालाई केही समस्या छ? ल ए को हाम्रो अपरेटिङ कस्ट स्टेटमेन्ट बनाइयो। अब बी नम्बरमा क्वेसनले के भनेको छ अरे यसकै बी नम्बरमा साथी, यो भनेको क्वेसनले ए नम्बरमा सोधेको थियो, त्यसैले हामीले यसलाई ए नम्बर दिन्छु। अब हामीले यसलाई बी नम्बरमा के दिन्छु भन्नु नि साथी, बी नम्बरमा के दिन्छु भन्नु नि, के छ बी नम्बरमा? Single room charge per day. अब क्वेसनमा काहीँ डबल रुम त भनेको छैन, सबै सिङ्गल रुम नै भन्ने सम्झिने। इक्वल्स टु, त्यसो भए यसको फर्मुला भन्नुहोस् त, टोटल चार्जलाई डिभाइड बाई के गरिदिने, टोटल रुम डे होइन त, टोटल रुम डेले भाग गरिदिने। अब टोटल चार्ज भनेको 13,80,000 भइहाल्यो। ल फेरि तपाईँले single room charge per day भन्ने ठाउँमा सिङ्गल रुम चार्जको ठाउँमा सिङ्गल रुम कस्ट भनेको थियो भने चाहिँ टोटल चार्ज ठाउँमा यहाँ टोटल कस्ट राख्नु पर्थ्यो ल। अब टोटल रुम डे निकाल्ने वर्किङ नोटमा जान्छु। टोटल रुम डे निकाल्ने फर्मुला भन्नु त मलाई के लेख्दै थिएँ मैले, Number of room into days. अब डेज इन अ मन्थ लेखे पनि भयो, इयर लेखे पनि भयो। हामीलाई मन्थको दिएको, मन्थली दिएको छ भने मन्थली नै, हामीलाई डेज त इयरको दिएको छ नि त, इयर लाउने इन्टु अनि अकुपेन्सी रेसियो छ हो। ल नम्बर अफ रुम भनेको कतिवटा, 20वटा into days in a year. Days in a year भनेको दुई खाले डेट दिएको छ, एउटा 150 दिनवाला, अर्को 200 वाला छ हो, 210 वाला छ। एउटा भनेको 150 दिन छ, 150 दिन छुट्टै बनाउने इन्टु यसको अकुपेन्सी रेसियो भनेको 100% भनेको 100/100 गरिदिने। अर्को भनेको 20वटा रुम छ इन्टु 210 दिन चलेको छ इन्टु यसको चाहिँ अकुपेन्सी भनेको 80% हो, 80/100 गर्ने। गर्नु त माथिल्लो कति आउँछ? ल टोटल रुम डे भनेको 5520 आयो रुपिज। गर्नुहोस् 13,80,123लाई डिभाइड बाई 5520ले भाग गरिदिने, 250 रुपिस 25 पर रुम डे। यो भनेको चाहिँ त्यो होटेलमा, ए साथी हो, त्यो होटेलमा एउटा रुम लिएर एक दिन बसेको पैसा 250 रुपियाँ, कति सस्तो रहेछ। त्यति त अहिले खाना पनि आउँदैन। यो हावा क्वेसन बनाइरहेको छ यसले यार। ल सम्झिनुहोस्, यो क्वेसन अनुसार चाहिँ होटेलमा एक दिन चाहिँ एउटा रुम लिएर तपाईँले बस्नु, आनन्दले बस्नुभयो भने साथी तपाईँको चाहिँ 250 रुपियाँ कस्ट लाग्छ अरे। ल साथी हुन्छ, बुझ्नुभयो नि साथी?